ल हामी ओभरहेड भेरिएन्सबाट स्ट्यान्डर्ड कस्टिङभित्र ओभरहेड भेरिएन्स 15 मार्क्समा आउने क्वेसन मोस्ट इम्पोर्टेन्ट र यसले चाहिँ तपाईँलाई राम्रो मार्क्स र सँगसँगै पास गराउनको लागि ठुलो हेल्प गर्नेछ यो च्याप्टर है। त्यो हेल्प गरोस् भन्ने त्यो उद्देश्यले चाहिँ हामीले यो च्याप्टर लिएर आएको छौँ ओभरहेड भेरिएन्स। र यसमा चाहिँ के छ तपाईँले भन्दाखेरि यहाँनिर तपाईँलाई एउटा क्वेसनले के दिन्छ भन्दा एउटा प्रिभियस इयरको केही एक्स्ट्रा इन्फर्मेसन दिइरहेको हुन्छ। जस्तो के दिन सक्छ भने प्रिभियस टाइमको, जस्तो प्रिभियस टाइममा लेबरले 20,000 आवर काम गर्दाखेरि कति खर्च भएको र लेबरले प्रिभियस टाइममा 40,000 आवर काम गर्दा कति खर्च लागेको हो भनेर एउटा टेबल दिन्छ, जुन इन्फर्मेसन दिन्छ तपाईँहरूलाई है। भनेको लेबरले 20,000 आवर काम गर्दा कति खर्च लाग्यो लेबरको, ल डाइरेक्ट लेबर our, र 40,000 आवर काम गर्दाखेरि कति खर्च लाग्यो भनेर एउटा तपाईँलाई छुट्टै इन्फर्मेसन दिन्छ है त। र तल अर्को के सोध्छ भने अब अपकमिङ डेजमा यदि 30,000 लेबरले काम गर्यो भने कति खर्च हुन्छ त्यो निकाल भनेर सोध्छ तपाईँलाई है त। हामी अहिले ओभरहेड भेरिएन्सको 2073मा आएको 15 मार्क्सको क्वेसन लिएर आएका छौँ हजुरको माझ। र सबै यो ओभरहेडको भेरिएन्सको क्वेसन चाहिँ त्यो त्यहाँ भएका सबै क्वेसनको स्ट्रक्चर एउटै छ, त्यही भएर एउटा मात्र बुझ्नुभयो भने त्यहाँ सबै गर्न सक्नुहुन्छ। त्यही भएर म सबै गर्छु भन्दा पनि एउटा क्वेसन चाहिँ म कम्प्लिटली बुझ्छु भन्ने त्यो सोचाइराख्नुभयो, त्यो पोजिटिभ थटले अगाडि बढ्नुभयो भने त्यो 15 मार्क्स चाहिँ मजाले मिलाउँछ। त्यही भएर सबै एउटै छ, अमाउन्ट मात्र फरक हो, स्ट्रक्चर सबै एउटै हो, एउटै वेबाट गर्ने हो। त्यही भएर चाहिँ तपाईँले के गर्नु होला, एउटा क्वेसनलाई बरु रिपिट गरेर गर्नु, सबै क्वेसन गर्छु भन्दा नआउन सक्छ। त्यही भएर एउटा क्वेसन गर्नुभयो भने तपाईँलाई 15 मार्क्समा आइहाल्यो भने चाहिँ तपाईँले मिलाउनुहुन्छ। ल त्यसो भए यहाँनिर तपाईँलाई के दिएको छ भने क्वेसनले तपाईँलाई रिक्वायर्डमा के भनेको छ भने रिक्वायर्डमा भनेको छ तपाईँलाई डाइरेक्ट लेबर कस्ट, लेबरको कस्ट निकाल एन्ड फ्याक्ट्रीभित्र गरेको खर्च। ल factory overhead budget for the activity level of 30,000 direct labour hour. लेबरले 30,000 our काम गर्यो भने, राम्रोसँग बुझ्नु है, लेबरले फ्याक्ट्रीमा 30,000 आवर काम गर्यो भने लेबरको खर्च कति लाग्छ र फ्याक्ट्रीको खर्च कति लाग्छ निकाल भनेर सोधेको छ है। क्वेसनले के सोधेको छ भने एमा ल क्यालकुलेसन अफ ल लेबरको कस्ट निकाल एउटा भनेको छ। ल डाइरेक्ट लेबर कस्ट, लेबरको खर्च निकाल एन्ड अर्को पनि सोधेको छ त्यहीँनिर फ्याक्ट्री कस्ट निकाल, फ्याक्ट्री कस्ट फ्याक्ट्रीभित्र कति खर्च लाग्छ यानि कि फ्याक्ट्रीभित्रको टोटल कस्ट निकाल, टोटल कस्ट निकाल for 30,000 direct labour hour. लेबरले 30,000 our काम गर्यो भने फ्याक्ट्रीभित्र कति खर्च हुन्छ र लेबरलाई कति पैसा तिर्नुपर्छ त्यसको कस्ट निकाल है भनेर दिएको छ। र तपाईँलाई के दिएको छ भने यो 20,000 आवर लेबरले काम गर्दा कति खर्च भयो प्रिभियस टाइममा र प्रिभियस टाइममा 40,000 आवर काम गर्दा खर्च कति भयो त्यसको चाहिँ इन्फर्मेसन दिएको छ। यहाँनिर 20,000 आवर काम गर्दाखेरि मेन र वुमन राखेको छ, ल मेन र वुमन राखेको छ। ल अनि यसले के पनि भनेको छ भने यहाँनिर ल 7जना बोइज राख्ने, ल छोरा मान्छे राख्ने, छोरी मान्छे 3 राख्ने। यो चाहिँ स्ट्यान्डर्ड भयो, यो चाहिँ स्ट्यान्डर्ड प्लान गरेको यतिजना लेबर राख्नुपर्छ भनेर अनुमान गरेको। ल यहाँ चाहिँ लेबरलाई 1 घन्टा काम गरेको 1 रुपियाँ र यहाँ चाहिँ 1 घन्टा काम गरेको 2 भनेर के दिएको छ भने यो 20,000 अलि यता लेखेर मैले ल 20,000 डाइरेक्ट लेबर our भनेर यहाँनिर के दिएको छ, यहाँनिर तपाईँलाई 1,40,000 खर्च दिएको छ, यो चाहिँ खर्च है। यता दिएको छ 2,80,000 र तपाईँलाई यता दिएको छ 1,20,000 अनि अर्को दिएको छ 2,40,000 भनेर यसरी दिएको छ तपाईँहरूलाई क्वेसनमा। ल भनेपछि 20,000 आवर काम गर्दाखेरि मेन र वुमनलाई गरेर 2,60,000 खर्च भएर रहेछ, यता खर्च भएर रहेछ 5,20,000। यो प्रिभियस टाइमको भयो। अब हामीलाई यहाँनिर के थाहा हुने भयो त भन्दाखेरि प्रिभियस टाइममा लेबरलाई 1 आवर काम गरेको कति पैसा दिएको छ भने चाहिँ यहीँबाट निकाल्ने। त्यसो भए मैले यहाँनिर लेख्यो direct labour cost per hour, 1 घन्टा काम गरेको पहिला कति पैसा दिएको थियो ल आवरलाई मैले सर्टमा लेखेको इक्वल्स टु यहाँ योबाट निकाल्दा नि एउटै हो, योबाट निकाल्दा नि एउटै हो, मैले त आउँछ भनेर दुइटै नदेखाउनु होला। गत साल हेर्नु त 2,60,000 पैसा तिर्यो, त्यो 2,60,000 पैसा भनेको कति आवरको भन्दा 20। त्यसो भए 2,60,000 प्रिभियस टाइममा पैसा तिर्यो, त्यो 2,60,000 जुन पैसा तिर्यो लेबरलाई त्यो कति आवरको तिर्यो भन्दा 20 आवरको तिर्यो होइन त। 20 आवरको यो चारवटा जिरो काट्दा यहाँ कति भयो? 13, एक घन्टाको 13 रुपियाँ दिएको रहेछ। यता चेक गरे पनि त्यही आउँछ, दुइटै चेक गरे एउटै आउँछ, दुइटै चेक नगर्नु। यहाँ कति पैसा तिर्यो भन्दा 5,20,000 तिर्यो लेबरलाई। यो 5,20,000 भनेको कति आवर काम गर्दा तिरेको भन्दा 40, फेरि यता नि गर्नु त 13 नै आउँछ। हामीलाई के थाहा भयो अब चाहिँ भन्दा यो फ्याक्ट्रीले लेबरलाई एक घन्टा काम गरेको चाहिँ 13 रुपिस दिँदो रहेछ भन्ने थाहा भयो। एक घन्टाको 13 रुपिस दिने हो भने दुई घन्टाको 2 इन्टु 13, 10,000 our काम गर्यो भने 10,000 इन्टु 13 गरिदिनु पऱ्यो। त्यसो हामीलाई के थाहा भयो, यहाँभित्र दुईवटा सोधेको छ, मैले यसलाई 1 लेख्यो, 1मा पहिला लेबरको कस्ट निकाल्नु है त। त्यसो भए एमा गरौँ calculation of direct labour cost. ल डाइरेक्ट लेबर कस्ट, लेबरलाई काम गरेको फर कति थाउजन्ड आवरको भन्दा फर 30,000, लेबरलाई 30,000 आवर काम गर्दा कति पैसा दिने। ल अब यहाँनिर निकाल्दाखेरि लेबरले कति आवर काम गरेको छ डाइरेक्ट लेबर our, र एक घन्टा काम गरेको कति दिएको छ त्यसलाई direct labour cost per hour. यहाँ हेर्नु त, लेबरले एक घन्टा काम गरेको 13 रुपिस लिन्छ भन्ने थाहा भयो। र यहाँनिर लेबरले कति काम गर्दैछ त भन्दा अब त्यही 30,000को काम गर्दैछ भनेपछि लेबरलाई कति पैसा तिर्न पर्यो भन्दा रुपिस 4,20,000 तिर्नु पर्यो है। यसरी चाहिँ हामीले के गर्छौँ, ल 4,20,000 होइन यो 3,90,000, ल 3,90,000 लेबरलाई पैसा यो यसरी दिएको छ। र अर्को तपाईँलाई के दिएको छ भने यो चाहिँ लेबरको लागि है, यो चाहिँ लेबरको लागि। अनि तल तपाईँलाई हेडिङमा अर्को भनेको छ फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको नि खर्च निकाला भनेर यसको छुट्टा छुट्टै दिएको छ। यसरी मैले तपाईँलाई लेख्दाखेरि टाइम वेस्ट हुन्छ। यसको टोटल चाहिँ दिएको छ है। ल टोटल भनेर यहाँ टोटल भनेको 20,000 आवर काम गर्दा टोटल कति तिरेको, ल 40,000 आवर गर्दा कति तिरेको भनेर मैले सम गर्छु है त। 20,000 plus 25,000 plus 17,500 plus 50 र 20 70,000। ल यहाँनिर तपाईँले के गरेको छ, 20,000 आवर काम गर्दा फ्याक्ट्री ओभरहेड भनेपछि फ्याक्ट्रीको खर्च भनेको छ मैले 20,000 आवर काम गर्दाखेरि 1,32,500 खर्च गराएर रहेछ 20,000 आवर काम गर्दा। र अर्को दिएको छ तपाईँहरूलाई, अर्को दिएको छ 40,000 प्लस 35,000 प्लस 30 र 50 80, 80 र 20 ठ्याक्क 1 लाख गर्दाखेरि यता दिएको छ तपाईँलाई 1,75,000 होइन। अब तपाईँलाई यहाँ के गर्ने भन्दा यसरी फ्याक्ट्री ओभरहेडको अब मेन्टेनेन्स खर्च, रिपेयर भनेर डेप्रिसिएसन भनेर केही न केही दिएको छ है यो खर्च भनेर टोटल यसको मैले सम गरेको छु। 20,000 आवर काम गर्दा फ्याक्ट्रीमा 1,32,000 खर्च भएको छ र 40,000 आवर काम गर्दा 1,75,000 खर्च भएको। अब 30,000 गर्दा कति हुन्छ त्यो निकाल भनेको छ। अब यहाँनिर यसको मतलब के हो भन्दाखेरि यो बीमा सोधेको हामीलाई फ्याक्ट्री ओभरहेड, ल फ्याक्ट्री ओभरहेड भनेको चाहिँ टोटल कस्ट सोधेको के हो भन्दा टोटल कस्ट निकाल। ल total cost for 30,000 hour लेबरले 30,000 our काम गर्दा फ्याक्ट्रीभित्र टोटल कस्ट कति लाग्छ त्यो निकाल भनेको। त्यसो भए टोटल कस्टको फर्मुला के हो भन्दा टोटल कस्ट भनेको एउटा हाम्रो हुन्छ फिक्स कस्ट, फिक्स कस्टलाई ए पनि डिनोट गर्छ, प्लस अर्को हुन्छ भेरिएबल कस्ट। ल फिक्स कस्ट र भेरिएबल निकाल भन्छ। अब यही भित्रबाट निकाल्ने हो। त्यसो भए यो भित्र हामीले यही भित्रबाट है फ्याक्ट्रीभित्रबाट ल भेरिएबल कस्टको रेट निकाल्छु पहिला। भेरिएबल कस्ट पर युनिटको फर्मुला के हो भन्दा हाई कस्ट, यसको कन्फ्युजन हुनुभयो भने त्यहाँ मैले फ्लेक्जिबल बजेट गरेको छ, फ्लेक्जिबल बजेटबाट हेरेर आउनु होला है त। ल लो कस्ट भेरिएबल कस्ट पाउने फर्मुला है हाई लो मेथडबाट। ल हाई आउटपुट अथवा आउटपुट केजीमा हुनसक्छ, आवरमा हुनसक्छ, लिटरमा हुनसक्छ, मैले आउटपुट भने है त। ल लो आउटपुट अहिले हामीले लेबरको नहेरेर फ्याक्ट्रीको हेर्दैछौँ। त्यसो भए कस्ट भनेको यो भयो, आउटपुट भनेको यो भयो। हाई कस्ट भनेको यो हो कि यो भन्दा कुन चाहिँ हाई कस्ट भन्दा यो ठुलो अमाउन्ट। हाई कस्ट छ 1,75,000 र लो कस्ट छ हाम्रो कति 1,32,500। आउटपुट दिएको छ, हाई आउटपुट भनेको 40,000 हो, यो भनेको कति भन्दा 20,000। अब यसको रेट निकालौँ। ल माथि भयो 1,75,000 माइनस 1,32,500 गर्दाखेरि यो आयो 42,500। ल यहाँ गर्दा कति आयो भन्दाखेरि यो 20,000। ल यसको रेट कति आयो भन्दा डिभाइड बाई 20 गर्दाखेरि एउटा रेट आयो 2.125। ल यो चाहिँ भेरिएबलको रेट भयो, भेरिएबल कस्ट निकाल्नलाई। अब योनिर अर्को हामीलाई के पनि चाहिएको छ? फिक्स कस्ट त्यहाँनिर चाहिएको। यो खासमा वर्किङ नोट, यो मैले यो राइट ह्यान्ड साइडमा गरेको सबै वर्किङ नोट है। ल, फिक्स कस्ट भनेको total cost minus variable cost। ल, भेरिएबल कस्ट भनेको जहिले पनि प्रडक्सन अनुसार चेन्ज हुन्छ। र भेरिएबल कस्टलाई के सम्झिनु होला? कति पिस त्यसको आउटपुट र एउटा पिस बनाउँदा कति लाग्छ भेरिएबल कस्ट पर युनिट। त्यसै भेरिएबल कस्ट भनेको आउटपुट अनुसार चेन्ज हुने भएको भएर त्यसलाई आउटपुटले भिसिपीलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए यदि टोटल कस्ट यो मान्नुभयो भने, टोटल कस्टमा यो राख्नु भने आउटपुट चाहिँ यो राख्नु। ल, टोटल कस्ट यो मान्यो भने आउटपुट यही मान्ने, यदि टोटल कस्ट यताबाट मान्नुभयो भने आउटपुट यो मान्ने है। जुनबाट निकाले नि एन्सर एउटै आउँछ। त्यसै मैले टोटल कस्ट यतै अगाडिको मान्यो 1,75,000 र भेरिएबल कस्ट भनेको आउटपुट, यसको आउटपुट कति छ? 40,000 र भेरिएबल कस्ट पर युनिट कति छ भन्दा यही 2.125। ल, अब यसबाट हाम्रो के आउँछ? फिक्स कस्ट आउँछ। ल, उता छ 40,000 इन्टु 2.125 गर्दा यो आयो 85। ल, 85बाट यो 1,75,000बाट 85 घटाउँदा कति आयो? रुपिस 90,000। ल, एउटा कुरा के याद गर्नुहोस्, फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन र भेरिएबल कस्टको रेट पनि कहिले पनि चेन्ज हुँदैन। त्यसो भए अब हामीलाई के गर्नु पर्यो? फिक्स कस्ट चेन्ज हुँदैन 90,000, तर भेरिएबल कस्ट त चेन्ज हुन्छ। त्यसै मैले भेरिएबल कस्ट ठाउँमा के लेख्ने भनेको छु हजुरलाई? Output into variable cost per unit. यो चेन्ज हुँदैन, भेरिएबल कस्टको रेट जहिले पनि एउटै हो, फिक्स कस्ट कहिले चेन्ज हुँदैन तर आउटपुट चेन्ज हुन्छ। यहाँ फिक्स कस्ट 90,000 छ, तपाईँलाई आउटपुट भन्दा यसपालि कति आउटपुट भन्दा 30,000 लेबरले काम गरेको उसको आउटपुटको खर्च चाहिएको छ। 30,000 इन्टु भेरिएबल कस्टको रेट कति रे? 2.125। यो जहिले एउटै हो है। ओभरहेड भेरिएन्सको जुनै क्वेसन गरे पनि यही वेबाट गर्ने हो। 2.125 गर्दाखेरि यो 63 आयो, प्लस 90,000 गर्दाखेरि यहाँनिरबाट आयो 1,53,750। यति गऱ्यो भने तपाईँलाई 5 मार्क्स आउँछ। वानमा चाहिँ 30,000 आवर काम गर्दा लेबरको खर्च कति लाग्यो, त्यही 30,000 आवर काम गर्दा फ्याक्ट्रीभित्र कति खर्च लाग्यो त्यो सोधेको छ। अब सेकेन्डमा चाहिँ मटेरियल भेरिएन्स जस्तै लेबर भेरिएन्स सोधेको हुन्छ। अब हामी गर्छौँ टूमा चाहिँ लेबर भेरिएन्स। ल, सेकेन्डमा सोधेको छ लेबर भेरिएन्स र मटेरियल भेरिएन्स एउटै हुन्छ भनेको थियो हामीले। ल, हामीलाई टूमा सोधेको छ। ल, अब क्यालकुलेसन अफ लेबर भेरिएन्स भन्दा नि वर्किङ नोट चाहिन्छ, त्यही भएर एनालिटिकल टेबल। ल, एनालाइटिकल टेबल बनायो भने तपाईँहरूको लागि एकदम इजी हुन्छ। इजी होस् भनेर नै हामीले सजिलो वेबाट सिकाइरहेछौँ यहाँ। ल, तपाईँले लेबर भेरिएन्स भए पनि मटेरियल भेरिएन्स भए पनि मैले तपाईँलाई के भनिसकेको छु, यहाँनिर चाहिँ ABCD लेख्न नछुटाउनुहोस् भनेर मैले अगाडि भनिसकेको छ हजुरको लागि। ल, अब लेबर त नम्बर अफ लेबर भन्ने हुन्छ नि त होइन, कति our number of labour हुन्छ। त्यसो भए यहाँनिर हामीले ल नम्बर अफ लेबर अथवा हामीले के गर्छौँ लेबरको आवर। ल, अघि जस्तै यहाँनिर हामीले स्ट्यान्डर्ड राख्छौँ, यहाँनिर एक्चुअल एक्चुअल एक्चुअल। एक्चुअल भनेको चाहिँ रियालिटीमा लेबरले कति आवर काम गर्यो त एउटा फ्याक्ट्रीमा उसले सामान बनाउनको लागि। यस्तो हुनसक्छ नि त, जस्तो एउटा के हुनसक्छ, ल 100वटा पिस प्रडक्ट गर्नु छ र 100वटा पिस प्रडक्ट गर्नु छ आज। अनि के गर्छ म्यानेजरले, ल यो 100वटा पिस 10जनाले ल 8 आवरमा सकाइसक्नुपर्छ भनेर समय दिन सक्छ नि त, त्यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। फेरि बुझ्नुहुन्छ है, 100 पिस चाहिँ टार्गेट छ, 100वटा पिस आज तिमीहरूले बनाऊ, 100वटा पिस 10जनाले बनाऊ, फेरि 100वटा पिस 10जनाले बनाऊ, त्यो 10जनाले 8 घन्टामा बनाऊ है भनेर जुन समय दिन्छ नि, यति समयमा त्यो काम सक्नुपर्छ है तिमीले भन्छ, हो त्यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ है। एक्चुअल एक्चुअल एक्चुअल। अनि यहाँनिर हामी गर्छौँ मिक्स। हाम्रो त नम्बर अफ लेबर त क्वान्टिटी होइन, त्यसै लेबरको रेट अथवा के अरे लेबरको। ल यहाँनिर त्यही अघि जस्तै स्ट्यान्डर्ड, यता पनि स्ट्यान्डर्ड स्ट्यान्डर्ड स्ट्यान्डर्ड, यो दुइटा सेम हुने भएको भएर एउटा निकाल्ने अर्काको निकालि नरहने। यहाँनिर एक्चुअल स्ट्यान्डर्ड एक्चुअल एक्चुअल। ल लेबरमा नि एउटा दिन्छ तपाईँलाई, यति यति लेबर युज गर्ने भनेकोमा यो चाहिँ लेबर युज गर्यो भन्दा यसरी एउटा माथि दिएको छ, यो चाहिँ स्ट्यान्डर्ड हो, अर्को तल दिएको छ रियालिटीमा यति यति लेबर युज गर्यो, मेन 7 जना चाहिँ छोरा मान्छे राख्ने भनेकोमा 6जना राख्यो, 3जना वुमन राख्ने भनेकोमा 4जना राख्यो, एउटालाई 1 रुपियाँ तिर्ने, मेनलाई 1 आवरको 1 रुपियाँ तिर्ने भनेकोमा उहाँ अर्कै अर्कै तिरिरहेको छ। त्यो दुईवटा टेबल दिन्छ, एउटा स्ट्यान्डर्ड एउटा एक्चुअल। तल भनेको चाहिँ एक्चुअल दिएको छ है। त्यसो भए यहाँनिर हेर्ने हो भने तपाईँलाई दिएको पहिला यो सारौँ स्ट्यान्डर्ड साइडमा है। अब स्ट्यान्डर्ड साइडमा दिएको छ तपाईँहरूलाई, यहाँ माथि दिएको छ 7, यहाँ 7जना छोरा मान्छे र छोरी मान्छे चाहिँ 3जना र 1 र 2 यो सेम हो, त्यो मैले गरेन। यहाँ चाहिँ एक्चुअल साइडमा, एक्चुअलमा 7जना के अरे मेन राख्ने भनेकोमा 6जना राख्यो, 3जना वुमन राख्ने भनेकोमा 4जना राख्यो। यो चाहिँ रेट चाहिँ स्ट्यान्डर्डको राख्ने भनेको छ नि त, यो एक्चुअलको राख्नुहोस्, तर रेट चाहिँ उसको राख्नुहोस् है, स्ट्यान्डर्डको राख्नुहोस् भने चाहिँ पुरानै रेट राख्नु पर्यो। यहाँ चाहिँ दुइटै एक्चुअलको 6जना चाहिँ के अरे उसले मेन चाहिँ युज गर्यो, वुमन चाहिँ 4 र एक्चुअल साइडको 1 रुपियाँ तिर्ने भनेर प्लान गरेकोमा यसले 1.2 तिरेको छ, 2 रुपियाँ तिर्छु भनेकोमा 1.8 तिरेको छ है त। अब यहाँनिर हेरौँ हामी, अब अघिको जस्तै ल यसमा चाहिँ हामी यता रिजल्ट गर्छौँ है। ल यहाँ अघि जस्तै यहाँ 7जना हाम्रो के रहेछ मेन, एउटा मेनलाई 1 आवरको 1 रुपियाँ दिने भनेको थियो, त्यसको कस्ट प्लस यसको 7 रुपियाँ नि त, 7 इन्टु 1 भनेको 7 रुपिज, यसको 3 इन्टु 2, 3 इन्टु 2 भनेको 6। यो कतिजना लेबरको पैसा हो भन्दा 7 र 3 10जना लेबरलाई युज गरेको। त्यसो भए एक लेबर बराबर कति पर्छ त? ल यो 7 भयो 6, 7 र 6 कति भयो 13, 13 डिभाइड बाई 10 गर्दाखेरि एट the rate कति आयो 1.3। एक घन्टा काम गरेको लेबरले एभरेजमा 1.3। त्यसो भए लेबरले टोटल कति आवर काम गर्यो त्यो निकाल्न बाँकी छ है त। अनि अब यहाँ पनि सेम भयो, यसको नि पहिले लेखे भयो 1.3। अब यहाँनिर हेर्दै 6 लिएर मल्टिप्लाई गर्ने, 6जना मेन एउटालाई 1 रुपियाँ दिने एक घन्टाको प्लस यहाँ 4 इन्टु 2, यो भनेको 6 र 4 10जना लेबरको, यो 6 भयो, 6 र 8 भनेको 14 डिभाइड बाई 10 गर्दा एट the rate कति आयो 1.4। ल यहाँ कति छ 6 इन्टु 1.2 प्लस 4 इन्टु 1.8, यो खर्च हो 10जना लेबरको खर्च। यो लेबरको खर्च भनेको 10जनाको, त्यसो एकजनाको एभरेज कति पर्यो भन्दा 6 इन्टु 1.6 इन्टु 1.2 प्लस 4 इन्टु 1.8 गर्दाखेरि यो आयो 14.4 डिभाइड बाई 10 गर्दाखेरि at the rate divide by 10 गर्दाखेरि 1.44 आयो। अब उतातिर गर्छ है स्ट्यान्डर्ड र एक्चुअलको लागि। अब यहाँनिर तपाईँलाई के दिन्छ भने चाहिँ अब यसको लागि हामी अघि नै भनेको थियौँ स्ट्यान्डर्डको लागि जहिले पनि वर्किङ नोटबाट निकाल्ने भनेको। अब यहाँनिर हेर्नुहोस् है त, ल यसको लागि अब तपाईँले यहाँ दिन्छ यसमा चाहिँ। अब यहाँनिर तपाईँलाई तल के दिएको छ भने अदर डेटा फ्याक्ट्री ओभरहेड, यो फ्याक्ट्री ओभरहेड भन्दा तल दिएको छ तपाईँलाई, फ्याक्ट्री ओभरहेड भन्दा तल केही एक्स्ट्रा इन्फर्मेसन दिन्छ। यो चाहिँ हाम्रो वर्किङ नोट थियो है। तपाईँलाई तल अर्को दिएको छ, तल के दिएको छ भन्दा एउटा नर्मल क्यापासिटी भनेर दिएको छ। नर्मल क्यापासिटी भनेर तपाईँलाई नर्मल क्यापासिटी भनेको 30,000 आवर। अर्को दिएको छ our work भनेर। Our work भनेको लेबरले काम गरिसक्यो भनेको, लेबरले काम गरेर 32,000 को कामको पैसा लगिसक्यो हो, यसलाई चाहिँ एक्चुअल भन्छ। यदि लेबरले 32,000 आवर काम गर्यो र पैसा लग्यो, यसलाई चाहिँ एक्चुअल भन्छ। ल 32,000 आवर चाहिँ उसले काम गरे, तर समय कति दिएको हो त? समय दिन्छ नि त, एउटा काम चाहिँ यति समयमा सक्नुपर्छ है भनेर दिएको होला नि त। ल मलाई 1000 पिस बनाउनु छ, त्यो 1000 पिस चाहिँ तिमीले चाहिँ 30 घन्टाभित्रमा बनाउनु पर्छ है यो भनेर समय त दिन्छ नि त, किनभने उसलाई समयमा सामान चाहिरहेको हुन्छ होइन। अब भोलि चाहिने हो कि सामान, पर्सिसम्म चाहिने हो कि आजै चाहिने हो कि 5 डेज पछि चाहिने हो कि, 5 डेज पछि चाहिने हो भने कतिजना लेबर राख्ने, त्यो लेबरलाई कति आवर लगाउने भनेर प्लान त गर्नु पऱ्यो नि। मलाई यति पिस चाहिएको छ, यति समयमा त्यो पिस चाहिँ बनाइसक्नुपर्छ भनेर समय त दिएको छ नि, त्यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। त्यसो भए तपाईँलाई यहाँनिर भन्छ एक्चुअल our भनेर, एक्चुअल our ल प्रड्युस भनेर काम गर्नलाई समय दिएको भनेको काम गर्यो भने हो, our work भनेको काम गर्यो, काम गरेकोलाई पो एक्चुअल भन्छ त। यहाँनिर तपाईँलाई काम गर्नलाई चाहिँ 28,000 आवर दिएको रहेछ। समय चाहिँ तपाईँलाई कति दिएको रहेछ अरे, 28 घन्टामा काम सकाइ भनेर समय दिएको रहेछ, तर उनीहरूले काम चाहिँ 32 आवरमा चाहिँ काम सकाएको रहेछ। त्यसो भए यहाँनिर समय दिएको त्यो माथिको एक्चुअल लेखिदिइसके, 28,000 आवर चाहिँ मा काम सकाउनु है भनेर समय दिएको रहेछ। स्ट्यान्डर्ड एस भने यो एस है फेरि।
र उनीहरूले चाहिँ के गरेछन्, 32,000 आवरमा काम सकाएछन्। ल 32,000 आवरमा चाहिँ उसले काम सकाइरहेको छन्। यसलाई मैले ए अलि त लेख्यो, ल बी सी डी। ल अब हेर्नु है त, अब यही 28,000 इन्टु एक घन्टाको कति छ, एक घन्टाको 1.3, एक घन्टाको 1.3 रुपिस दिनुपर्छ भने 28,000को कति दिनुपर्छ भन्दाखेरि 36,400। यति गऱ्यो भने तपाईँलाई 10 मार्क्स आउँछ है। हामीले 1 अघि गरिसक्यौँ, अब 2मा हामीले लेबर भेरिएन्स गर्दैछौँ। यहाँ 32,000 1 आवरको 1.3 इन्टु 1.3 भनेको यहाँ दिनु पर्यो 41,600 र यहाँ 32,000 आवर र 1 आवरको 1.4 परेको छ एभरेजमा, ल 44,800 र अर्को छ हाम्रो 32,000 इन्टु यो एउटा पिसको 1.44 परेको छ, यसको चाहिँ आयो 46,080। ल हामीलाई यो चाहिँ खासमा वर्किङ नोट हो र लेबर भेरिएन्सको यो जहिले पनि एउटै हुन्छ। ल अब एकचोटि अब लेबर अब हुन्छ नि त, होइन त, लेबर के गरेको थियो एक्चुअलमा 7जना मेन राख्ने, वुमन 3जना राख्ने भनेकोमा 6 र 4जना गरेको छ। 1 रुपियाँ दिने भनेको ठाउँमा 1.2 दिएको छ, 2 रुपियाँमा पाउँछ लेबर भनेको 1.8 दिइरहेछ, रेट पनि फरक परिरहेछ। मार्केटमा लेबरलाई यति दिए पुग्छ है भनेकोमा अर्कै रेट भइरहेछ, यतिजना मेन राख्ने भनेकोमा अर्कै मेन युज गरिरहेछ, जसले गर्दा लेबरको भेरिएन्समा, लेबरको हाम्रो कस्टमा, लेबर उठाउने संस्थालाई फाइदामा होइन, त्यो लेबरलाई हामीले कति आवर काम गर्यो त्यसको ओभरअलमा कस्तो असर पर्यो त्यो हेर्दैछौँ। अब यहाँनिर निकाल्छौँ हामी क्यालकुलेसन अफ लेबर भेरिएन्स। ल लेबर भेरिएन्स अब यसमा पनि त्यही 5वटै निकाल्ने हो, 1 2 3 4 5। ल अघि यस्तै मटेरियल भेरिएन्स भने यस्तै labour variance, labour variance, labour variance, labour variance, labour variance. यो एल भनेको लेबर, भी भनेको भेरिएन्स है त। तपाईँले हामीले मटेरियल भेरिएन्स पढ्दा के भनेको थियो, सियुपी कप my भनेको थियो, सियुपी कप अनि माई भनेको थियो। यहाँ चाहिँ सिइआर, सिइआर अनि my. C भनेको कस्ट, ई भनेको इफिसियन्सी, are भनेको रेट, एम भनेको मिक्स, why भनेको यिल्ड। अब यहाँनिर के गर्ने, यो मात्र राखेर त भएन, सिइआर my. अब के गर्ने, एबाट बी घटाउने एउटा फर्मुला है, पहिला एबाट बी घटाउनु एउटा फर्मुला, अनि बीबाट सी घटाइदिनु, मटेरियलमा नि सेम है। ल बीबाट सी, सीबाट डी, सीबाट डी। ल तिनवटा फर्मुला त भयो, अझै दुईवटा बाँकी। अब एबाट जे जे घटाउनु बाँकी छ त्यही घटाउनु, एबाट एउटा घटाउनु बाँकी सी, ए माइनस सी, र एबाट अर्को घटाउनु बाँकी छ डी, ए माइनस डी। ल ए को भेल्यु त छ है, ल ए को भेल्यु 36,400 र बी को भेल्यु छ हाम्रो 41,600। प्लस आयो भने फेभरेबल, माइनस आयो भने अनफेभरेबल। यहाँ माइनस आएको भएर मैले पहिले माइनस लेखेँ, माइनसको भेल्यु ठुलो छ नि त, 36,400 माइनस 41,600, 41,600 गर्दाखेरि यो माइनसमा आयो 52, माइनस भनेको अनफेभरेबल, हाम्रो पक्षमा छैन, राम्रो भएन लेबरको चेन्जको कारणले। बीको भेल्यु छ, यो बीको भेल्यु 41,600 र सीको भेल्यु छ 44,800। यहाँ त सबै माइनस आएको छ। यो लेबर चेन्ज गरेको कारणले लेबर जति रेटमा पाउने भनेर जुन एक्सपेक्टेसन थियो त्यो रेटमा नपाएको कारणले, जति लेबर युज गर्ने भनेको थियो त्यति लेबर युज नगरेको कारणले ओभरअल संस्थालाई यसले राम्रो गर्न सकेको छैन, राम्रो भएको छैन। ल 44,800 चाहिँ सीको भेल्यु, डीको भेल्यु 46,080। मैले यहाँ लेखेको छु केबाट के घटाउने भनेर, 44,800 माइनस 46,080। हेर्नु त, यो चाहिँ डुबेको होइन कि पहिला प्लान गरेको, यति गर्दाखेरि यति युज भयो भने यसले कस्तो असर गर्छ है भनेर हेर्नु पऱ्यो नि त। ला डुब्यो भनेर होइन, डुबेपछि भन्दा पनि अगाडि प्लान गर्नु पऱ्यो होइन, अगाडि नै रिसर्च गर्नु पऱ्यो त्यो प्रोजेक्टमा होइन, अथवा त्यो लेबरमा यति आवर काम गर्दा अथवा तिनी लेबर युज गर्दाखेरि फाइदा हुन्छ या हुँदैन, बेनिफिसियल छ या छैन। ल 44,800, यो पनि फेरि पनि माइनस आयो, 36,400 र माइनस 44,800 गर्दा यो आयो माइनस 84, सबै अनफेभरेबल आएको छ। यति गऱ्यो भने हाम्रो कति आउँछ, यति गऱ्यो भने 10 मार्क्स आउँछ। अगाडिको 5, यसको 5, 1मा 5 मार्क्स, 2 गर्दा 5, अब 3 गर्दा 5 है त, यो भयो। र अर्को 36,400 र माइनस डीको भेल्यु भनेको 46,080। ल 36,400 माइनस 46,080 गर्दाखेरि यो आयो माइनस 9680। यो सधैँ एउटै हो भनेको छु मैले है। तपाईँले यो ओभरहेड भेरिएन्स गर्दाखेरि त्यो लेबरको कस्ट, यो मटेरियलको हाम्रो यो के अरे लेबर भेरिएन्स कस्टहरू सधैँ एउटै हुन्छ। अब एउटा बाँकी छ ओभरहेड भनेर। अब यहाँनिर हेर्नु है त, अब लास्ट बाँकी छ थर्ड पार्ट। यति गऱ्यो भने बल्ल 10 मार्क्स आयो तपाईँहरूको लागि, 15 मार्क्समा आउँछ र इम्पोर्टेन्ट हो। र यो राम्रोसँग हेर्नुभयो भने, यसलाई रिपिट गरेर हेर्नुभयो, एकपटक दुई पटकसम्म भिडियो हेर्ने र तिनौँ पटकमा एकपटक फेरि ट्राई गर्नुभयो, कन्फ्युज भएको हेर्दै ट्राई गर्नुभयो, एउटै क्वेसन गर्नुभयो भने इक्जाममा फ्याट्टै होइन, कुकुर खोत के अरे हान्दाखेरि ढुकुर मऱ्यो भने जस्तै तपाईँलाई राम्रो हुनेछ। ल मैले भनेको मान्नु भने इक्जाममा ट्याक्क आयो भने तपाईँले thank you नभने पनि तपाईँको अन्तर आत्माले चाहिँ thank you भन्छ, त्यो चाहिँ म बुझ्छु है त। अब थ्रीमा सोध्ने भनेको लास्टमा अब बल्ल 10 मार्क्स आयो। ल क्यालकुलेसन अफ ओभरहेड भेरिएन्स, यसमा तिनवटा छ है ओभरहेड भेरिएन्स। ल यहाँ हेर्नु है, यसमा के के सोध्छ भन्दाखेरि वानमा सोध्छ अल्फाबेटिकल हेर्ने है, क्यापासिटी भेरिएन्स, ल क्यापासिटी भेरिएन्स, अनि टूमा इफिसियन्सी भेरिएन्स, ल लास्टमा छ हाम्रो थ्रीमा स्पेन्डिङ भेरिएन्स। यसमा अल्फाबेटिकली राख्नु होला, सबैभन्दा अल्फाबेटिकल हेर्ने नि सबै पहिला सी आउँछ, त्यसपछि ई आउँछ, अनि एस आउँछ। पहिला एसलाई अगाडि राख्नु भने फेरि फर्मुला फरक पर्छ, फेरि बिग्रिन्छ, गरेको मेहनत खेर जान्छ, वर्षभरि गरेको मेहनत खेर जान्छ, जसले निराश पैदा गर्छ होइन। अब यहाँनिर तपाईँलाई चाहिएको के हो भन्दाखेरि तपाईँलाई अघि हामीले मटेरियल भेरिएन्स र लेबर भेरिएन्स गर्दा एबिसिडी भनेको थियो नि, यहाँ पनि त्यही नै तिन यही चारवटा चाहिन्छ। एउटा एबाट बी घटाउँछौँ, एबाट बी घटाउँछौँ मटेरियल भेरिएन्समा जस्तै अथवा लेबर भेरिएन्समा जस्तै। फेरि बीबाट सी घटाउँछौँ, ल बीबाट सी घटाउँछ र सीबाट डी घटाउँछौँ र सीबाट हामी के घटाउँछौँ, डी घटाउँछौँ। यही स्ट्रक्चरमा घटाउँछौँ है। अघि हामीले यता लेखाएको थियो नि मटेरियल भेरिएन्समा अथवा लेबर भेरिएन्समा। त्यसो भए अब हेर्दा यहाँ चारवटा भेल्यु चाहियो, एउटा ए को भेल्यु चाहियो, एउटा बी को भेल्यु चाहियो, एउटा सी को भेल्यु चाहियो, अर्को डी को भेल्यु चाहियो। पहिला त्यो भेल्यु निकाल्छौँ अनि मात्र भेल्यु पुट गरेर हेर्छौँ। प्लस आयो भने फेभरेबल, माइनस आयो भने अनफेभरेबल। अब म यहाँनिर ए को भेल्यु कसरी आउँछ, बी को भेल्यु कसरी आउँछ, सी को भेल्यु कसरी आउँछ, डी को भेल्यु चाहिँ त्यहाँनिर तपाईँलाई एक्चुअल कस्ट इन्कर्ड भनेर एक्स्ट्रा दिन्छ, जहिले पनि दिन्छ यो। ल यो बुकमा तपाईँलाई यो क्वेसनमा दिएको छ एक्चुअल कस्ट इन्कर्ड भनेर तपाईँलाई दिएको छ 4,53,000। ल मैले यहाँ गिभन भनेर लेखेँ, फेरि कहाँबाट राखेको, खल्तीबाट लिएर राखेको भनेर बुकमै दिएको हुन्छ यो। अब ए को भेल्यु निकाल्नु पर्यो, बी को भेल्यु निकाल्नु पर्यो, सी को भेल्यु निकाल्नु पर्यो। एमा अब बी र सी प्राय सिमिलर हुन्छ होइन त, यहाँ फिक्स कस्ट राख्नु र यसमा नि फिक्स कस्ट राख्नु, सेम छ, प्लस गर्नु प्लस गर्नु सेम छ। यहाँ भेरिएबल कस्टको रेट राख्नुहोस्, भेरिएबल कस्टको रेट, यसमा नि भेरिएबल कस्टको रेट, यहाँसम्म सेम छ हेर्नु त बी र सी। अब यहाँ के गर्नु भन्दा इन्टु गर्दाखेरि हामीले अगाडि टेबलमा लेबर भेरिएन्स गर्दाखेरि पहिला हामीले स्ट्यान्डर्ड our राख्यौँ अनि एक्चुअल our राखेको छ नि हेर्नु त, यसरी राखेको थियो नि। हामीले प्रायोरिटी पहिला केलाई दियो भन्दा स्ट्यान्डर्डलाई दिएको छ कि एक्चुअललाई दिएको छ भने पहिला स्ट्यान्डर्ड राखेको छ, त्यहाँ एक्चुअल राखेको, त्यहाँ यहाँ पनि के गर्नु होला, पहिला स्ट्यान्डर्ड our राख्नु होला अनि मात्र एक्चुअल our. हेर्नु त यो आइसक्यो है। अब यहाँ चाहियो पहिला हामीले राखेको स्ट्यान्डर्ड our, यो गिभन छ क्वेसनमा। अब हामीलाई चाहिएको के भन्दाखेरि स्ट्यान्डर्ड रेट, यो मात्र चाहियो। अब त्यसो भए अब थाहा भएको त राखौँ नि त। फिक्स कस्ट अगाडि निकालिसकेको छ 90,000, यहाँ पनि राख्नु होला फिक्स कस्टमा 90,000 प्लस प्लस फर्मुलाको भेरिएबल कस्ट पर युनिट भनेर निकालेको छ 2.125, यो पनि 2.125। ल स्ट्यान्डर्ड our भनेर समय कति दिएको थियो भन्दा अगाडि हामीले लेबर भेरिएन्समा 28,000 स्ट्यान्डर्ड our भनेर गरिसकेको छ। एक्चुअल कति आवर काम गर्यो भन्दा 32। हेर्नु त यहाँसम्म त आइसक्यो एन्सर, यसको एन्सर त आइसक्यो। अब यहाँ चाहियो स्ट्यान्डर्ड our भनेको काम गर्नलाई दिएको समय, यही लेखेको थियो नि स्ट्यान्डर्ड our भनेर 28,000 चाहिँ समय दिएको थियो है काम गर्नलाई भनेर। अब हामीलाई एउटा एक्स्ट्रा चाहियो स्ट्यान्डर्ड रेट। अब स्ट्यान्डर्ड रेट भनेको के हो भन्दा बुझौँ है।
ल, स्ट्यान्डर्ड रेट भनेको भेरिएबल कस्टको रेट, त्यसलाई भिसिपियु भन्छ, र फिक्स कस्टको रेट चाहिन्छ। फिक्स कस्टको रेटलाई फिक्स हाम्रो स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भन्छ। यो क्वेसनमा भेरिएबल कस्टको रेट र फिक्स कस्टको रेटलाई चाहिँ स्ट्यान्डर्ड रेट भन्छ। एसआर भने in short it is written as SR। ल, भेरिएबल कस्टको रेट यहाँ छ भने 2.125। अब फिक्स कस्टको रेट कसरी आउँछ त? अब फिक्स कस्टको रेट हेर्नु चाहिँ यसलाई एसएफओआर भन्छ, स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट। यदि फिक्स कस्टको रेट निकाल्ने हो भने fix cost divide by normal capacity गर्यो भने अमाउन्ट आउँछ। फिक्स कस्ट यहाँ 90,000 छ र यो क्वेसनमा नर्मल क्यापासिटी भनेर अघि मैले कता लेखेँ जस्तो लाग्थ्यो, इरेज भइसक्यो। इरेज भएपछि फेरि हामी बुकमा खोज्छौँ। नर्मल क्यापासिटी हजुरलाई दिएको छ क्वेसनमा 30,000। ल, 90ले 30,000लाई डिभाइड गर्दा 3 आउँछ। त्यसै फिक्स कस्टको रेट चाहिँ 3 रहेछ, भेरिएबल कस्टको रेट कति रहेछ? 2। त्यसो यो जोड्दा 5.125 ई हेर्नु त, यहाँ गर्छ 5.125। ल, सबैको भेल्यु आउने भयो। ल, यो सेम छ, पहिला स्ट्यान्डर्ड राख्नु अनि एक्चुअल राख्नु, माथि चाहिँ स्ट्यान्डर्ड राख्नु है। ल, 28,000 इन्टु 5.125 गर्दा यसको अमाउन्ट आयो 1,43,500। र यसको चाहिँ पहिला चाहिँ मल्टिप्लाई हुन्छ है, फेरि झुक्किन ल। ल, 2.125 into 28,000 plus 90,000 गर्दा यसको अमाउन्ट आयो 1,49,500 रुपिसमा। यो वर्किङ नोट भएको भएर मैले रुपिस लेखेन। यसको छ 2.125 into 32,000 plus 90,000 गर्दा यो आयो 1,50,000। र putting the value, getting the answer. A भनेको यो, ए भनेको 1,43,500। बीको भेल्यु, एबाट बी घटाउने नि त, बीको भेल्यु छ 1,49,500। यो घटाउँदा प्लस आयो भने फेभरेबल, माइनस आयो भने अनफेभरेबल। ल, 1,49,500, most important chapter, minus 6,000 आयो, त्यही भएर यो अनफेभरेबल। अब यता बी, बीको भेल्यु छ 1,49,500, सीको भेल्यु छ 1,58,000, फेरि यो पनि माइनसमा आयो, माइनस आयो भने अनफेभरेबल। 1,49,500। ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट कस्ट भनेको प्रडक्सनसँग जुन कस्ट चाहिँ कनेक्सन हुँदैन त्यो कस्टलाई चाहिँ इन्डाइरेक्ट कस्ट भन्छ, प्रडक्सनसँग कनेक्सन नभएको। ल, सीको भेल्यु छ 1,58,000 र डीको भेल्यु क्वेसनले आफै गिभन थियो, मैले इनसाइड the bracket यहाँ गिभन भनेको छ 4,53,000। ल, प्लस आए फेभरेबल, माइनस आए one favourable, 1,58,000 minus 4,53,000 गर्दा यो आयो माइनस 2,95,000 अनफेभरेबल। यति गर्नुभयो भने तपाईँको 15 मार्क्स आउँछ अनि डान्स गर्दै घर आउनु होला। Thank you.